ल बुकी भ्रमण सिजन 2 को लागि अहिले हामीहरू यो लुगुम गाउँबाट करिब एक हप्ताको लागि यो बुकीतिर घुम्न जानेछौँ। यस बुकी भ्रमणमा हाम्रो अहिले टिममा यो साल चाहिँ मेरो कान्छा बाको छोरा यहाँ जयप्रकाश घरती मगर हुनुहुन्छ एकजना भने अन्य तिनजना हाम्रो साथीहरू चाहिँ मेरो भतिज पर्ने बयन घरती अनि मेरो भान्जा पर्ने कालो पुन र भदै पर्ने जीवन पुनले साथ दिइरहनु भएको छ। हेरौँ यसपल्टको हाम्रो बुकी भ्रमण कतिको रमाइलो हुन्छ। अहिले चाहिँ हामीहरू यो लुगुम गाउँको तल खोलामा एकछिन बिसाएका छौँ। त्यसबाट हामीहरू अब बिस्तारै अगाडि जान्छौँ। आज 2080 साल यो चैत्र 23 गते हामी यो बुकी भ्रमणको दोस्रो सिजनको लागि अहिले हामी यो लुगुमबाट के अरे यो झिउबाङ भएर माथितिर जाँदैछौँ। अहिले हप्ताको हाम्रो यो बुकी भ्रमणमा हामी फेरि एकचोटि बुकी चक्कर लगाएर आउँछौँ। र यहाँ यो झिउबाङ जाने बाटोबाट देखिने लुगुम गाउँको यहाँ दृश्य यस प्रकार छ। अहिले यो जौँहरू पाक्न लागेको छ र यो निकै राम्रो देखिँदैछ। यो तलतिरको चाहिँ गरबाङ हो, लुगुम भ्याली समग्रमा यस्तो देखिन्छ। अहिले चाहिँ हामीहरू यो पताङ्नी भन्ने ठाउँमा आइपुगेका छौँ, लुगुम माथिको। यहाँ चाहिँ गुराँसको रुखहरू निकै छ र साथै यो चाहिँ यहाँ फुलेको सेतो फुल्ने चाहिँ यो नेपाली कागत बनाउने यसलाई के भन्छ, बरुवा भन्छ अरे।
बरुवा बरुवा भन्छ यसलाई।
यो प्लान्ट बिरुवा हो। यसबाट चाहिँ यो छाला काटेर यसको चाहिँ नेपाली कागत बनाउँछन्। निकै फुल्या रहेछ।
नजिकबाट चाहिँ
अहिले चाहिँ हामीहरू पताङ्नीमा आइपुगेका छौँ। यहाँ चाहिँ गुराँसको फुलहरू राम्रै रहेछ।
यो गुराँस बर्खा भएर पनि फुलिरहेछ है।
योभन्दा तलतिर पनि निकै राम्रो थियो। हेर्दै जाउँ हाम्रो गुराँसे बनको यात्रा कस्तो हुन्छ। पोहोर चाहिँ दाइसँग आएको थिएँ यो ट्रेकिङमा, यो साल चाहिँ भाइसँग आएको छु। हाम्रो कान्छा बाको छोरा भाइ चाहिँ इन्डियन आर्मीको 4-5 वर्ष भयो रिटायर भएको भाइ पनि म जस्तै यस्तै घुम्न डुल्न यसो अरू सामाजिक कामतिर इन्ट्रेस्ट राख्ने गर्नुहुन्छ। ए यतातिर वन कति राम्रो थियो बाक्लो, तर यो खर्सुङको रुखले गर्दाखेरि सबै ओझेलमा परेको छ। साथीहरू यहाँहरू बिसाउनु भएको छ। अब यहाँ हामी खाजा खान्छौँ। खाजा खाने भएको बेला भएको छ। गुराँसे वन यो चाहिँ लुगुमको पारिपट्टिको वन हो। फर्स्ट पटक त्यो गुराँस फुलेको सिजनमा आएको, अरू बेला आउँदाखेरि चाहिँ यसरी हेर्न पाएको थिएन। निकै बाक्लो फलेको रहेछ। त्यतातिर यहाँ चाहिँ गोठ रहेछ, बर्खामा गाईहरू राख्ने। यहाँ पनि निकै राम्रो रहेछ। यहाँ चाहिँ फुलहरू पनि झरिरहेको रहेछ। पहेँलो सरी पिङ्क चाहिँ गोठ पनि हेरौँ है त। यहाँ चाहिँ बर्खे कोठ रहेछ। अरू ठाउँतिर चाहिँ पर्का गोठै बनाएर बसेको हुन्छ, जुन चाहिँ एकचोटि बनाएपछि प्रायः सधैँ बनाउनु पर्दैन। हाम्रोतिरको चाहिँ यसो बर्खे बास बनाउँछ, चाहिएको बेलामा छाउँछन् अनि उठाएर लैजान्छन्। यो चाहिँ बाख्रा राख्ने ठाउँ। यतातिर हो पारितिर चाहिँ चुमुरी, अनि बिचको खायल, बायाँतिरको नगोपो, त्यो परेको चाहिँ चन्द्रकोही। पोहोर चाहिँ हामी त्यो बाटो गएको थियौँ यसरी माथितिर। यसमा चाहिँ अपोजिट बाटो जाँदैछौँ। अपोजिट बाटो जाँदाखेरि कस्तो देखिँदो रहेछ भनेर हेर्नलाई हेर्नुहोस्। यहाँ गुराँसको फुल, त्यहाँ जयप्रकाश भाइले निकै भिडियो खिच्दै हुनुहुन्छ।
दुई भाइको चाहिँ आज यात्राको अन्तिम हो।
यति राम्रो ठाउँ छ यहाँ।
हामी दाङ जाँदाखेरि जाने बाटो त्यही बाटो पारिबाट, तर हामी चाहिँ यता अर्को साइडबाट यो धापकातिर निस्किन लाग्छौँ। यहाँ चाहिँ हेर्नुहोस् गुराँसको फुल वन कति राम्रो, नाइस ब्युटिफुल। यो चाहिँ के अरे चेमाली प्रजातिको गुराँस हो, एकदम रातो छ अरूभन्दा। सायद यसलाई नै होला लाली गुराँस भनेको, तर नर्मल रातो नर्मल गुराँस पनि यसो रातै हुन्छ, तर यो चाहिँ चेमाली भन्ने चाहिँ बोट के अरे रुख अलिक फरक हुन्छ। यहाँ हेर्नुहोस् चिल्लो छ, अरूभन्दा त्यति रफ टाइपको छैन यो छ। अनि यसको साथै यहाँ चाहिँ एउटा एकदम राम्रो पिङ्क खालको गुराँस पनि भेटियो। ल यहाँ माथि आइपुग्दा यहाँ चाहिँ भेडाहरू पनि रहेछ, भेडावाला दाइ पनि हुन्छ। यहाँ चाहिँ गुराँसको फुलहरू यस्तो मजाको फुलिरहेछ। हेर्नुहोस् यो के अरे टिन जुरेको जस्तै ऊ पारितिर पनि गुराँस छ है। ए यहाँ चाहिँ वाखोलाको दाइ हुनुहुँदो रहेछ, गोठाला दाइ, उहाँलाई सुधमै त क्या। ओ दाजु, दाजुले भाइ नपुरिजाकोस् है, यहाँभन्दा छोरी नतासेको म र तपाईँ अब खुसकुरानी चाहिँ अब चाहिँ नि है। भाइ तपाईँ घर कहाँ पऱ्यो होला?
मेरो यहाँ गुराँसे हो, गुराँसे अलि लुकुम पनि बस्छु।
गुराँसे र ए ए लुकुम्याल पालो गुराँसे वाले पालो?
ए गुराँसे र सानो लुकुम नि, सानो लुकुम भन्छ, सानो लुकुम भनिन्न, यहाँ गुराँसे भनिन्छ।
ए सानो लुकुम ए लुकुम हजुर।
यतातिर लुकुम रिकुङतिर बस्छु।
ए अनि तपाईँ लुकुम्याल कि वाले त?
रिकुङ म वाले हम, तर म माथि हिरको सिमानामा होटल लगाउनेहरूको दाइ हो।
ए ए
के म भेडाहरू माथि चुङ्री लान्छु, चुङ्रीमा रमाइलो छ, त्यस कारणले म चुङ्री पुऱ्याउँछु भेडाहरू।
ए
अहिले क्षणिक समयकोमा लागि मात्रै हो म यहाँ, असार 1-2 गते म माथि पुऱ्याउँछु भेडाहरू।
ए ए अनि भेडाहरू कति छ?
अहिले 160 छ त त्यस्तै होला।
ए ल भनेपछि ल दुध किनेर खान पाइन्छ पाइन्न?
दुध अहिले पाठाहरू बिकेको छैन, अहिले पाठा दुइने।
ए दुहेको छैन। पोहोर त हामी आउँदाखेरि दुध किनेर खान पाएको थियो के, ऊ पारी के अरे गमाले बुकीमा।
कहाँ? ए गमाले बुकीमा हो।
अँ
अहिले यहाँको भेडावाला तल छन्। आज लुकुम्यालहरू यो निर्वाङका केटाहरू यहाँ बास पर यो चुचुर छ नि, त्यहीँ बासमा बस्न गएको छन्।
हजुर। ए
यहाँ त्यही गोठ लगेर गएको अब
के को लागि?
ए
ए भेडाहरू, हो बुझेँ।
निर्वाङको चिकुको छोरा रुजिदन र उनी ऊ गएको छ,
ए ए ए
चितुको छोरा होइन,
ए उसको सुमनको।
सुमनको छोरा।
ल भेडा त राम्रो रहेछ। पारिपट्टि गुराँसको वन पनि निकै राम्रो रहेछ। ल यो हो यहाँको बुकी
ल ल,
गर्दाखेरि निकै रमाइलो ठाउँ रहेछ।
अनि
यो ठाउँलाई एक्ज्याक्ट के भन्छ यसलाई?
योलाई जलाकी भनिन्छ।
जलाखी।
जलाकी यही बेलतोपुर जलाकी हो।
जलाखी त तल होला नि। जलाखी हो।
यता जुन तपाईँहरू आउनु भएको थियो नि, यो भदौरिया हो, त्यहाँदेखि भदौरिया चौर भनिन्छ।
हजुर हजुर। ए भदौरे हो, भदौरे खर्क, भदौरे खर्क लिउ खर्क।
यो जलाकी बढौरे खर्क हेलियो आलो दहले अब जलाकी दह मेलो।
त्यो त्यहाँ के द अहिले पानी छ?
पानी छैन अहिले, मन्दिर छ।
सुकेको छ। ए त्यो मन्दिर बनाएको त्यो थाहा देखाएको थिएँ, पोहोर देखाएको थिएँ।
त्यो गेटनिर।
यो चाहिँ ताखोला धुरी हो, जुन पोहोर साल हामीले यो यसको बारेमा हाइट र इन्फर्मेसन दिएको, अलिकति उड्यो जस्तो छ। यो ताखोला धुरीको यो गेट हो। यो गेट चाहिँ माओवादीहरूले द्वन्द्वकालमा बनाएको हो। निकै राम्रो बनाएका छन्।
हाइट पनि 3210।
गर्दाखेरि यसलाई यसो घुमाएर हेर्दाखेरि कस्तो देखिन्छ है त। यो ताखोला धुरीको गेट यहाँदेखि दाहिनेतिर चाहिँ रोल्पाको उवा खोला पर्छ भने उवा गाउँ सिमाना, यता बायाँतिर चाहिँ पूर्वी रुकुमको के अरे लुगुमको एरिया पर्छ। यति गुराँसहरू फुलेको छ, पारितिर गुराँसको बगान निकै रहेछ। अहिले चाहिँ यहाँ फोकस चाहिँ मैले यो माओवादीले बनाएको गेटलाई गर्दैछु। यहाँ आएपछि हामीहरू पहिलेदेखि नै यो ध्वजा धुप फुलपाती चढाउने चलन छ अनि आशीर्वाद माग्ने धुरी देउरालीमा यो प्रकृति पूजाहरूको प्रचलन हो। यो चाहिँ रोल्पाको उवा गाउँको गुराँसे वन हो।
यहाँ चाहिँ एकदम राम्रो गुराँसको वन रहेछ र यो गुराँसको वनको मुनिको गाउँलाई गुराँसे भन्छ। सायद यो गुराँसको वन भएको कारणले गर्दाखेरि त्यसलाई गुराँसे भनेको होला। र यहाँ चाहिँ एकदम राम्रो बाक्लो गुराँसको वन रहेछ। र यो सबै वालीबुकी हो। उपारि देखिन्छ जन्तरे हो। र यहाँ चाहिँ निकै बाक्लो खालको गुराँसको वन रहेछ।